ताराराम श्रेष्ठ, यस फाष्टफुड एसोसिएसनको संस्थापक अध्यक्ष र जुन आज यो फाष्टफुड एसोसिएसनले जुन कार्य गरिरहेको छ त्यो कार्य एकदम सराहनीय छ र यस्तो निरन्तरता सधैँ भइरहोस् भन्ने म शुभकामना पनि यहाँ साथीहरूलाई कार्य समितिलाई दिन चाहन्छु र हार्दिक हार्दिक धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनकि मानिसको स्वस्थ जीवन नै स्वस्थ नै जीवन हो। त्यस कारणले गर्दा त्यही उसले उद्देश्यको साथ स्वच्छता जुन हाम्रो अभियान छ, जुन शुद्धताको अभियान छ, त्यसलाई निरन्तरता दिनुको लागि पनि यो जुन कार्य समितिले कार्य गरिरहेछ त्यो एकदम सराहनीय छ। त्यस कारणले गर्दाखेरि यस्तो कार्यक्रम गरिरहनु आवश्यक पनि छ। त्यसले गर्दाखेरि जुन उहाँहरूले जुन कार्यक्रम गर्नुभएको छ उहाँहरूलाई कार्य समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
होइन, पस्नै भएछ। यसरी तपाईँहरू जस्तो यस्तो फास्टफुड खानेकुरोमा चाहिँ होइन काम गरिरहनु भएको छ होइन, तपाईँहरू जस्तो मान्छेलाई पनि स्वास्थ्यको लागि के यसरी चेकअप गर्नै पर्छ भन्ने छ र?
होइन, त्यो हाम्रो के छ भनेदेखि हाम्रो यो जुन उसमा चाहिँ खानाहरूमा के छ भनेदेखि यो नेपालीको विशेषता हो। त्यस कारणले जति खायो त्यति धेरै ऊ रुचाउँछन् क्या हाम्रो नेपालीहरूले। त्यस कारणले गर्दा त्यो खाना हामीले पनि एक महिना अट्ने भाँडामा तपाईँहरू 4 महिना अटाउनु खोजेर अट्छ, अट्दैन। त्यस कारणले हामीले लिमिट खानुपर्ने ठाउँमा त्यसलाई हामीले अलि ओभर खाएको हुना त्यसलाई के भइरहेछ त भन्ने कुरा यसरी स्वस्थ हामीले जाँच चेकअप गराउनुलाई नै एकदम राम्रो हो। त्यस कारणले गर्दा त्यो गराउनु हाम्रो अनिवार्यता पनि हो।
तपाईँहरूले यो फाष्टफुड एसोसिएसनको सदस्यहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
सदस्यहरूलाई चाहिँ के भन्छु भनेदेखि जुन हाम्रो व्यवसाय छ त्यो व्यवसायले चाहिँ हाम्रो एकदम किचनदेखि लिएर बाहिर डाइनिङ हलसम्म चाहिँ एकदम स्वच्छ सफा राखेर चाहिँ एकदम हाइजेनिक फुडहरूलाई उ गर्नु त्यो म सजेसन दिन्छु। र त्यसमा पनि आफूहरू पनि आफ्नै जुन चाहिने जुन लिमिट छ त्यति मात्रै हामीले आफू सेवन गर्ने र त्यो सेवन गरेर आफू स्वच्छ रहने र बिहान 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 आफ्नो आफ्नो मर्निङ वाकहरू या उ गर्ने र स्वस्थ शरीर नै जीवनको सुन्दरता हो, त्यही भन्न चाहन्छु।
त्यो तपाईँहरूको व्यवसायलाई यस्तो परीक्षण गरिरहनुपर्छ सधैँ?
यो त यता सुन्नुहोस् न, अब परीक्षण हाम्रो किनभने गरिरह्यो भनेदेखि हामी स्वच्छ हुन्छौँ, त्यस कारणले गर्दाखेरि हाम्रो धेरै राम्रो हुन्छ भन्ने कुरा मलाई लाग्छ जहाँसम्म मलाई।